ल
पकाएर राखेँ, उही पकाएको हो अँ।
आमा, कहाँ गएर आउनुभएको?
पकाएको छ? पकाएको छ, पकाएको छ।
ए कान्छी, यसो गर्नु त, उही
एकै
के
पकाएको छ अरे कि यो राख, भोलि खाउँला। भोलि आइहाल्छु त बिहान। ल, उही पकाएको छ अरे।
भारी छ।
पकाएको छ, लैजा राख।
त्यही भएर आमाले पर्दैन भन्नुभएको रहेछ।
पर्दैन दुध अलिकति लाउनु र फटफट पार्छ भोलि खानु।
ए ल ल,
मुम्मा बाई,
बाई बाबा बाई।
मोबाइल बोक्नु भयो?
बोक्नु भयो।
अनि हामीले के सोच्यौँ भने अब हामी कुनै ठुलो त्यस्तो ठुलो युट्युबर पनि होइन, अब एउटा साधारण, म त कहिले पनि युट्युबर भनेर म आफूलाई मान्दै मान्दिनँ, किनभनेदेखि म युट्युबर बन्न आएको पनि होइन। मेरो काम म भनेको एउटा
इ इ इ इ इ इ इ हो चाल इ इ गर इ गर इ गर इ इ इ।
यी गरेर
हामीलाई हेरेर अरूले पनि कमाउनुहोस् भन्ने हाम्रो सोच चाहिँ बदलिएर चाहिँ बाबा युट्युबबाट कतिजना हामी मात्र किन कमाउने, कतिजना घरमा फोकटमा बसिरहनु भएको छ, कतिजनालाई कति समस्याहरू छ, समस्याभित्रको समस्या त बाहिरको सबैले सुनाउँदै हिँड्दैनन्।
मुवा पनि 9 बजी राति आइपुग्नु भयो। सो मुवाले चाहिँ हेर्नु न मेरो लागि चप्पल ल्याइदिनु भएको रहेछ, यसले लगाइदिएर सक्न आँट्यो मुमा। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियो एन्ड नयाँ भ्लगमा। सो साथीहरू, आज त साउन 15 है। सो सबैजनालाई साउन 15 को धेरै धेरै शुभकामना। अब शुभकामना त के भन्नु साथीहरू, त्यही हो। असार 15 मा भनेको हामीहरू अब दही चिउरा कोला, दही चिउरा केरा आँप कटर खाएर चाहिँ अब रमाइलो गरेर मनाएको थियौँ भने आज साउन 15 मा चाहिँ हामीहरू प्रायः जसो आज सबैको घरमा खिर पकाएर मनाउने गरेको छ होइन। सो हामीले चाहिँ अब बिहानै दुध पनि ल्याएको थियौँ अनि बिहान खिर पकाउनु पर्यो भनेर सबैजना रेडी भइरहेको थियौँ। फेरि मुवाको उता सिलगढी जाने काम पर्यो, आमालाई लिएर चाहिँ आमाको दबाई लिनुको लागि सिलगढी जाने काम पर्यो। मुवा उता जानुभयो। अब ड्याडी बिहान 8 बजीभित्रमा खाना खाएर ड्युटी जानुभयो। आयुष 9 बजीभित्रमा खाना खाएर स्कुल गयो। अनि अब बिहान पकाएर के गर्नु, न मुवा हुनुहुन्छ न ड्याडी हुनुहुन्छ न आयुष छ, कोही छैन, हामी दुईजना मात्रै भयौँ घरमा खानुलाई। अनि त्यही भएर हामीले चाहिँ अनि के भन्यौँ भनेदेखि अब ठिकै छ, अब सबैजना सबैको काममा जानुभयो, अब दिउँसो खाजाको टाइममा चाहिँ अब खिर बनाउँछु। अनि खिर बनाएर अब हामीहरू पनि दिउँसो खाजा खिरै खान्छौँ। अनि आयुष पनि स्कुलबाट आएर खिर खान्छ। अनि बेलुका मुवा र ड्याडी लगभग सँगै सँगै आइपुग्नुहुन्छ होला सायद। अब मुवा उताबाट आउँदा ड्याडी ड्युटीबाट आउँदा सँगसँगै हुन्छ। अनि त्यतिखेर अनि मुवा र ड्याडीलाई पनि अब बिहानै पकाएको भन्दा दिउँसो पकायो भनेखेरि अब बेलुकासम्म ताजा ताजै पनि हुन्छ, तातो तातै पनि ठिक ठिकै तातो पनि हुन्छ नि त। अब गर्मीमा धेरै तातो पनि खान सकिँदैन, ठिकै हुन्छ। अहिले भनेको अब 2 बजिसक्यो, अब म 2 बजी पकाउन अब स्टार्ट गर्नु लागेको साथीहरू होइन। सो हजुरहरूले पनि अब आज साउन 15 को दिनमा अब घरमा खिर बनाएर अब हुन्छ नि असार 15 मा जसरी हामी दही चिउरा खाएर असार 15 मनाउँछौँ मजाले, त्यसरी नै साउन 15 मा पनि मजाले खिर बनाएर खाएर मनाउनु भयो होला। कसले साउन 15 मा खिर पकाउनु भयो यसो कमेन्ट गर्नु होला। अरू बेला भनेको चाहिँ अब मुवा घरमा हुनुभएको बेला चाहिँ मुवाले नै पकाउनुहुन्थ्यो, जहिले मुवाले साउन 15 मा खिर बनाएर खुवाउनुहुन्थ्यो। तर अब आज त मुवा हुनुहुन्न, त्यही भएर म आफै पकाउन लाग्दैछु आज। प्रायः जसो अब जहिले मुवाले पकाउनुहुन्थ्यो अनि म भनेको चाहिँ यसो घरिघरि चलाउने ओर्ने यताउति मात्रै गर्थेँ, चामलहरू चाहिँ मुवाले अड्कलिदिनुहुन्थ्यो। सो म चाहिँ आज फर्स्ट टाइम आफैले चामल अड्कलेर चाहिँ अनि खिर बनाउन जाँदैछु साथीहरू। मलाई त्यस्तो मजाले खिर बनाउन पनि आउँदैन। अनि अर्को कुरा हाम्रो घरमा अब त्यो कस्तो छ भने त्यो काजु बदाम किसमिस हुन्छ नि, त्यो सबै थोक लगाएको त्यो खिजिङ मिजिङ लगाएको कसैले मन पराउनुहुन्न। हाम्रो चाहिँ फेरि सिम्पल दुध र चिनी मात्रै हालेर अनि खिर बनाउँछौँ क्या। दुधमा चिनी मात्रै हालेर अनि चामल हालेर अनि त्यस पछाडि मात्रै त्यो काजु बदामहरू किसमिसहरू केही मन पराउनुहुन्न कसैले, मलाई पनि त्यस्तो मन पर्दैन हालेको। अनि हाम्रो घरमा कसैले मन पराउनुहुन्न। अनि प्रायः जसो हामी चाहिँ सादा खान्छौँ। अनि चिनी पनि एकदम कम, अब ड्याडीलाई सुगर छ, अब ड्याडीले धेरै गुलियो पनि खानुहुन्न, त्यही भएर चिनी एकदम कम लगाएर ठिक्क सिम्पल साधारण मतलब भनौँ न त्यस्तो केही नहालिकन होइन अनि खिर बनाउनु पऱ्यो। अनि त्यसपछि सब्जी चाहिँ आलु उसिनेर अनि आलुलाई फ्राई गरेर आलुदम भन्छ नि सब्जी, त्यो पकाउनु पऱ्यो भनेर सोचेर अब म पकाउनु लाग्दैछु। सो दिउँसोको टाइममा अब म सबैभन्दा फर्स्टमा दुध बसाउँछु। दुध चाहिँ हामीले बिहानै ल्याएको थियौँ, 5 लिटर दुध ल्याएको थियौँ खिर बनाउन भनेर। तर अब के गर्नु साथीहरू, मुवा पनि उता जानु पऱ्यो। त्यस्तै हुन्छ कि कहिले के प्लान सोचिरहेको हुन्छ, लास्टमा कता के गर्नुपर्ने हुन्छ क्या, निस्किँदै निस्केन हौ। यो बाल्टी ठुलो बाल्टी थियो कि साथीहरू, ठुलो बाल्टी हालेको थियो यहाँ फ्रिजमा, यो निकाल्नै गाह्रो भयो, एकछिन यहाँ राखेर अनि म निकाल्छु। सो यहाँनिर एकदमै ठुलो बाल्टीमा हाम्रो दुध ल्याएको थियौँ। अनि मैले कति 5 लिटर दुध भइहाल्यो। अनि उता 1.5 लिटर गरेर 6.5 लिटर दुध थियो, 6.5 लिटरमा मैले 1-1.5 लिटर जति चाहिँ जमाइदिएँ दही बनाउनको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ, दही बनाउनको लागि जमाइदिइसकेको छु। अनि यहाँ बाल्टीमा चाहिँ अरू बाँकी रहेको दुध छ। सो बिहान चिया खाँदा ओर्दा अहिले यति छ। अनि यहाँनिर अरू दुध चाहिँ मैले यता जमाइदिइसकेको छु। दही पनि चाहिन्छ नि त, अनि त्यही भएर यहीँ दहीको लागि यहाँ जमाइ पनि दिइसकेको छु। अब जमी पनि सकेछ त, कति छिटो हौ, अघि भर्खर जोडान हालेको मैले त, कति छिटो जमिसकेछ नि त। धेरैजनाले चाहिँ कस्तो मजाले दही जमाउनु हुँदो रहेछ दिदीले भन्नुहुन्थ्यो। सो दही चाहिँ यसरी नै जमाउँछु हेर्नु नि, कस्तो मजाले अघि भर्खर हालेको जोडान तर मजाले जमिसकेको छ क्या। अनि यो 1-1.5 लिटर जति चाहिँ जमाइदिएँ। अनि त्यही भएर अब बिहान खाना पनि बनाएको थिएँ, खिर खाने भनेर खाना पनि थोरै थोरै पकाएको थिएँ, अलिअलि खायौँ। अब अहिले चाहिँ खिर खानुलाई अब खिर बनाउनु लागेको। सो अब मैले खिर बनाउन्जेलमा अनि लगभग लागि नै हाल्छ। अब सानो ग्यास बनाएर सानो सानो पारेर पकाउनु हुन्थ्यो मुवाले, अब त्यसरी नै पकाउनु पऱ्यो। सो हेरौँ, आज मैले खिर बनाउन आँटेको फर्स्ट टाइम भनौँ न, फर्स्ट टाइम भन्दा पनि अब अरू बेला त मुवाले नै अब सबै थोक दुधहरू तताएर चामलहरू कति के हाल्ने, कसरी कति बेला हाल्ने त्यो सबै मुवाले गर्नुहुन्थ्यो। म त यसो घरिघरि चलाउने काम गर्थेँ नि त, अनि प्रायः जसो मुवाले नै पकाएर खुवाउनुहुन्थ्यो। सो आज चाहिँ आफै पकाउन लाग्दैछु। अब यो दुध भनेको चाहिँ अब यत्रो बाल्टीमा एक बाल्टी दुध छ, अब आधी बाल्टी भनौँ न, आधी त मैले यति जति थियो अरू जमाइदिएको, त्यति जमाइदिएँ। अब यसमा पनि मैले अलिकति निकाल्छु, अहिले चिया खानुको लागि चाहिन्छ। अनि बिहान दुध ढिलो आउँछ नि त, त्यस्तै 7 7:30 हुन्छ बिहान दुध आइपुग्दा। बिहान चिया खान बुवालाई अब बिहानै बुवा त 5 5:30मै उठिहाल्नुहुन्छ, अनि त्यतिखेर बुवालाई चिया खान पनि चाहिन्छ, त्यो पनि राखिदिन्छु। राखेर अनि बाँकी रहेको दुधमा चाहिँ अब म खिर बनाउँछु। खिर बनाउनको लागि अब यहाँ भाँडामा म दुध हालेर बसाएर सबै थोक रेडी गरेर अनि हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नुहोला साथीहरू। आज सबैजनालाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी साउन 15, सबैजनालाई खिर खाएर साउन 15 मनाउनु होला। सो म पनि पकाउन अब रेडी गर्छु। हजुरहरूले पनि यदि पकाउनु भएको छैन भने पकाउनु होला, पकाउनु भएको छ भने अहिले हाम्रो पनि पाकिसक्छ अनि सँगै खाउँला, किनभने सबैजनाले अहिले त बिहानै खाइसक्नु भयो होला, तर हामी चाहिँ दिउँसो खानुको लागि दिउँसो बनाउन लाग्छ। ल साथीहरू, अब यहाँनिर चाहिँ दुध पनि बसाइसकेँ। सो दुध चाहिँ यहाँ भाँडामा मैले बसाएको छु, किनकि पकाउन सजिलो होस् भनेर। अब यो चाहिँ अलिकति उम्लिन उम्लिन लागेपछि अनि हाल्नु पर्ला हौ चामल। मुवाले त्यसै गर्नुहुन्थ्यो। सो अब चामल पनि अलिकति अड्काउनु पऱ्यो कति के चाहिन्छ होइन। अनि यो टक्क उम्लिन उम्लिन लागेपछि अनि चामल हालिदिनु पऱ्यो। अनि त्यस पछाडि अनि अब आलु बसाएर अनि त्यस पछाडि चाहिँ आलुको सब्जी बनाउनु पर्यो फ्राई गरेर। के हो मेरो बुढोको पारा, पुरै ह्यान्डसम भएर आउनुभयो त भने।
तँलाई ह्यान्डसम बिहानदेखि उठेर अल्छी लागेर मुख त धोएको छैन ह्यान्डसम।
मुखै धोएको छैन र पनि ह्यान्डसम देखिनु भएको त, मुखै नधोइ पनि।
कोइला जहिले पनि कालै हुन्छ भने जस्तै हो जिन्दगी।
अनि तपाईँ त कालो हुनुहुन्न नि त, यस्तो ह्यान्डसम हुनुहुन्छ।
तैँले देख्छिस् ह्यान्डसम, अरूले देख्दैन के गर्छिस्?
र अरूलाई किन देख्नु पर्यो त? मेरो बुढा मैले ह्यान्डसम देखेँ भएन, त्यो पोते बिहान मैले कसले राख्नु
के हो यो त कस्तो भइगयो त, के भन्छ त्यसरी लाग्यो भनेर।
राम्रो देखियो ह्यान्डसम। अब साडी लाउनु, सिन्दुर लाउनु, चुरा लाउनु,
साडी पनि लाग्यो हो, के छ त साडी मलाई कुन ठुलो कुरो होला,
साडी लाउनु, सिन्दुर लाउनु, चुरा लाउनु। बिहान मुवालाई त्यो मोटो भयो अरे, त्यो खोलेर राखेर अनि अर्को लाएर जानुभएको राम्रो छ।
तर राम्रो छ नि यो है। यो सबै कस्तो डिजाइन बनाएको छ टक्कसँगले, पोते टक्कसँगले यत्रो झ्याप्पसँग सुनको हुनु भने कस्तो हुन्छ होला।
यो मोटो भयो अरे कि अनि अर्को सानो लाएर जानुभएको। ओबी अफ गर्मी भयो हौ साथीहरू, गर्मी धेरै छ, के गर्नु। एकजना साथीले कमेन्ट लेखिराख्नु भएको थियो गर्मीमा गर्मी नभएर के जाडो हुन्छ त भन्दै हुनुहुन्थ्यो। के छ भन्दा जाडो भइदिएदेखि त म होइन अघि बसाएको त नि, टाइम लाग्छ नि त तात्न।
अरे हो नि त, अनि किन भर्खरै स्टार्ट गरेँ कि? ल यहाँनिर चाहिँ हाम्रो आज के छ भाँडोमा, के छ?
दुध छ, दुध
दुध छ। यो के को दुध हो? यो गाईको कि भैँसीको कि?
गाईको।
गाईको। अब कस्तो छ भने साथीहरू, अब आज भनेको चाहिँ अब खिर खाने दिन, अब बिहानै किन खानु, अब बेलुकाको टाइम राखेर खाउँ न त भन्ने प्लानिङ भयो क्या।
बिहान कोही हुनुहुन्न पनि ठिकै छ।
अनि आज फेरि मुमाहरू पनि बाहिर जानुभएको छ, आइस पनि अब एकछिन लाग्छ आउन टाइम। अनि त्यही भएर अनि हामीले चाहिँ के सोच्यौँ भने ठिकै छ। फेरि यस्तो छ क्या साथीहरू, हाम्रो काम अहिले एकदमै धेरै बढेको छ। के छ भन्नुहुन्छ भने हाम्रो अहिले अर्को टेक्निकल च्यानल पनि छ क्या। त्यो टेक्निकल च्यानलमा चाहिँ हामीले जानेको कुरा, हामीले अनुभव कुरा के छ भने हामी मात्र कमाउँ होइन क्या, हामीलाई हेरेर अरूले पनि कमाउनुहोस् भन्ने हाम्रो सोच चाहिँ बदलिएर चाहिँ बाबा युट्युबबाट कतिजना हामी मात्र किन कमाउने, कतिजना घरमा फोकटमा बसिरहनु भएको छ, कतिजनालाई कति समस्याहरू छ, समस्याभित्रको समस्या त बाहिरको सुनाउँदै हिँड्दैन नि त। हामी पो एउटा भ्लगर हो, ल ठिक छ, हामी एउटा सोसियल मिडियामा छौँ, हामीलाई बोल्ने बानी छ, हामीलाई तपाईँहरूसँग कुरा सेयर गर्ने बानी छ र हामी प्याच पुच्च लाजा गाजा भए पनि हामी तपाईँलाई कुरा सेयर गरिदिन्छौँ होइन। तर जो कहिले त आफ्नो मनको कुरा त सेयर गर्दैन नि त, किनभने उहाँहरूले कति कुराहरू आफ्नै घरमा पनि सेयर गर्नुभएको हुँदैन, कतिजनालाई आर्थिक समस्या पनि हुन्छ, कति कुरालाई के हुन्छ भनेर। अनि हामीले के सोच्यौँ भने अब हामी कुनै ठुलो त्यस्तो ठुलो युट्युबर पनि होइन, अब एउटा साधारण, म त कहिले पनि युट्युबर भनेर म आफूलाई मान्दै मान्दिनँ, किनभनेदेखि म युट्युबर बन्न आएको पनि होइन। मेरो काम म भनेको एउटा कन्टेन्ट चाहिँ बनाउन आएको हो क्या। म युट्युबर जस्तो त्यो अरूको जस्तो म हुन्छ नि, के छ यहाँ कमिला पो रहेछ हौ फेरि। म अरूको जस्तो म युट्युबर हो भन्दै म आजसम्म काहीँ पनि हिँडेको पनि छुइनँ। म कसैले परिचय भाइ के छ भनेर के गर्छौ भन्नु भने दाइ म त्यतिकै युट्युबमा भिडियो बनाउँछु भन्छु। म अरू अरू कामहरू म सुनाउँछु, तर म कहिले पनि युट्युबर भनेर म भन्दिनँ। किनकि म युट्युबर होइन पनि, म एउटा नर्मल घरैमा भिडियो बनाउने, मेरो एउटा मेमोरीको लागि, मेरो भोलि बुवा मम्मी होइन बुढेसकाल हुन्छ त्यतिखेर एउटा एलइडी होला होइन, टक्कसँगले बसिन्छ। हाम्रो आयुष सानैदेखिको अब हुन्छ नि त भिडियोहरू छ, मेरै पनि कहिलेदेखिको भिडियोहरू छ, कान्छीको भिडियोहरू छ। हाम्रो एउटा फ्यामिली, हामी मरेर गए पनि, हाम्रो कोही व्यक्ति मरेर गयो भने पनि हामी चाहिँ त्यो भिडियो मार्फत चाहिँ हामी जिउँदा रहन्छौँ। सिधा कुरा आज मैले यो फ्याट कुरा भनिदिएको, तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँहरूको कुरा हो, फ्याट कुरा। ताकि कि हामी सधैँ रह्यौँ। हिजो हाम्रो हजुरबालाई हामीले माया गर्थ्यौँ, हाम्रो हजुरबालाई भिडियोमा राख्न पाएको थियो भने आज हामी त्यो भिडियो हेरेर हाम्रो हजुरबालाई सम्झिन्थ्यौँ क्या। आफ्नो हजुरबालाई कसले सम्झिँदैन होइन, आफ्नो मामलीमा आफ्नो आमा बुवा हजुरआमा कसलाई याद आउँदैन, सबैलाई आउँछ नि। अहिले फोटोमा मात्र छ होइन, फोटो पनि पुरानो भएर गयो। तर हिजो हाम्रो हजुरबाको पालामा यदि भिडियोहरू यस्तो भ्लगिङहरू थियो भने थियो होला, तर हामीले जानेनौँ, मैले जानिनँ, सायद कसैले जानेको थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने हुनेले राखे। अब मेरो हजुरबा हजुरआमा हुनुहुन्थ्यो नि त होइन, हाम्रो हजुरबा हजुरआमासँग खाएको हिँडेको डुलेको पनि मलाई याद आउँछ नि त कहिलेकाहीँ, किनभने हामी बचपनको कुरा त जहिले पनि इम्पोर्टेन्ट हुन्छ क्या, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। हाम्रो बचपनको कुरा चाहिँ जहिले पनि हाम्रो हजुरबाहरूसँग बोलेको गरेको हिँडेको खाएको देख्दाखेरि होइन कति इम्पोर्टेन्टहरू थियो। अब पहिले अब हाम्रो मुवाको घरमा हात्ती थियो होइन, मुवाको घरमा हात्ती थियो, घोडा थियो माइतमा। त्यो कुरा अब हामीले भिडियोमा क्याच गर्न सकेका थियौँ भने आज त्यो कुरा हामी प्रुफका साथ भन्न सक्थ्यौँ क्या, प्रुफका साथ यी हेर त हाम्रो घरमा हात्ती थियो, हाम्रो घरमा घोडा थियो। अब त्यो सुनेको भरमा कसले पत्याउने? त्यही भएर पनि अब त कस्तो छ भने एउटा मेमोरी भयो नि त होइन, एउटा भ्लगिङ भनेको एउटा मेमोरी भयो। अब हाम्रो घरमा जे जे छ सबै कुरा एउटा मेमोरी भयो। भोलि गएर सधैँभरि भ्लग बनाउँछु भन्ने मात्र हुँदैन नि त। बुढेसकाल होला, कति कुराहरू बोल्न मन नलाग्ला, कति कुराहरू के के बिग्रेर जाला, त्यो बेलामा भ्लगिङ अफ होला। अफ हुँदा त कमसेकम हाम्रो भिडियो त हामीसँग रहन्छ नि त। त्यही भएर त्यो सोचेर चाहिँ मैले युट्युब च्यानल खोले हो। पछि गएर युट्युबबाट पनि अलिअलि अब इन्कम हुँदै गयो होइन, राम्रो भयो, तपाईँहरूको पनि साथ सपोर्ट पाइयो, माया पाइयो। तर म कहिले पनि घमण्ड गर्दिनँ, म एउटा युट्युबर हो, म युट्युबर भएर चाहिँ म हुन्छ नि एउटा म युट्युबर हो भनेर म कहिले भन्दिनँ र मलाई कसैले भन्नु पनि पर्दैन, किनभने म एउटा कन्टेन्ट बनाउँछु, म घरैमा रमाइलो म गर्छु, मलाई आफ्नो कन्टेन्टमा म खुसी छु। म के गरौँ भन्ने कुरा त म छैन नि त होइन, केही न केही कुरामा त अल्झेको त छु नि होइन। फोकटमा हावाको तालमा फोकटमा चोकामा गएर त्यो क्यारम बोर्ड तास त्यो दुनियाँथरी खेलेर बस्नुभन्दा एटलिस्ट घरमा त म फ्यामिलीसँग रमाएको छु होइन। मुवा आउनुहुन्छ, मुवा अब अहिले बाहिर जानुपर्छ, भरे आउनुहुन्छ, मुवा गलेर आउनुभएको हुन्छ, एकछिन भ्लग बनायो भने त्यसमा दिमाग फ्रेस हुन्छ। त्यही सोचेर हामीले चाहिँ एउटा युट्युब च्यानल कविता दिदी भनेर हामीले खोलेका छौँ। त्यो युट्युब च्यानल गएर तपाईँहरूले हेर्नु, त्यहाँबाट केही कुराहरू तपाईँहरूलाई चाहिन्छ होला, सायद केही कुराहरू बुझ्नुभयो भने सायद तपाईँहरूले त्यहीँ गएर कमेन्ट गर्नुहोस्, सायद म यहाँ बयान गर्दिनँ त्यसको कुराहरू, किनभनेदेखि युट्युब सम्बन्धी हामी मात्र कमाउँ भन्ने हाम्रो उद्देश्य नभएर अरूले पनि कमाउनुहोस् न त।
युट्युब सम्बन्धी इन्फर्मेसनहरू।
घरैमा कोही मान्छे के गरेर बस्छ, घरैमा के गरेर बस्छ, त्यो भिडियोबाट केही कुरा सिक्नुहुन्छ। सिकेका कुरा कसले को युट्युबरले सिकाएको छ र म भ्लगर हो आइज त पनि भ्लगर बन भनेर यो हाम्रो नेपालमा कसैले पनि भन्दैन। सबै घमण्डी हुन्छन्, सब घमण्डी छन्, म मुखै भन्छु होइन, सबै घमण्डी छन्। कसैसँग कुनै एउटा युट्युबरसँग भेट्न जानुहोस्, तपाईँसँग भेट्नेवाला छैन। तर हामी त घरमा बसेर दिउँसोभरि गफ गरेर हुन्छ कि चिया स्या खुवाएर हुन्छ कि हामी पठाउँछौँ हाम्रो सब्सक्राइबरदेखि लिएर हाम्रो सबैजनालाई। किनभने म युट्युबर होइन, म त युट्युबमै अगाडि नै भन्छु, म युट्युबर होइन, म एउटा कन्टेन्ट क्रिएटर हो। म एउटा युट्युब भिडियोमा, युट्युब चाहिँ म भिडियो बनाउँछु, तर म मेरो आफ्नो पर्सनल ठाउँमा हाल्छु। म पर्सनल ठाउँमा मेरो सब्सक्राइबर हुनुहुन्छ, मलाई माया गर्ने, उहाँहरूले मलाई माया गरिदिनुहुन्छ, बास। मलाई ठुलो ठुलो मलाई त्यो ठुलो युट्युबर बन्नु पनि छैन, मेरो जिन्दगी चलो यत्तिकै भने मलाई भयो होइन। जिन्दगी चलाउन हुन मलाई पैसै त्यस्तो इम्पोर्टेन्ट नै थियो भने म एज अ फोटोग्राफर हो, म फोटोग्राफर थियो, मेरो महिनाको राम्रो पैसा आउँथ्यो मलाई। फोटोग्राफर एउटा सिजनमा त म आरामले म पैसा टन्नै पनि कमाउँथेँ। तर मलाई हुन्छ नि अब सधैँभरि एउटै काममा अल्छी लाग्यो, म युट्युबतिर छिरेँ, त्यति नै हो, सिम्पल कुरा होइन। युट्युबबाट अलिअलि भएकै छ, त्यसैमा खुसी छु, यही हो होइन। तपाईँहरू गएर चाहिँ युट्युबमा गएर हेर्नु, फेरि भनिहाल्नुहुन्छ क्या तपाईँहरू, फेरि दाई कति बोल्नुहुन्छ, यो दाई आएपछि चाहिँ बोलेरै सक्नुहुन्छ।
त्यसो भन्नु न, अचेल त दाइ जे बोल्नुहुन्छ सत्य कुरा बोल्नुहुन्छ होइन, क्लियर बोल्नुहुन्छ, मनैदेखि बोल्नुहुन्छ, एकदम सही बोल्नुहुन्छ भनेर कमेन्ट आउँछ।
अचेल ओहो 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 ढल्छु। लु भयो भयो भयो, बस कर कान्छी बस।
आएको छ त, आएको छ त।
अब कस्तो हुन्छ भने नि साथीहरू, यति साह्रो तारिफ गरिदिएपछि नि भित्रैबाट गद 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 भएर आउँछ होइन।
होइन, त्यहाँ कमेन्टै आएको छ,
यस्तो हो, अब कस्तो हुन्छ नि त्यो तपाईँहरूको माया हो क्या, फेरि कस्तो छ भने नि फेरि तपाईँहरूको माया हो क्या, तपाईँहरूको माया।
जे बोल्नुहुन्छ फ्याट बोल्नुहुन्छ अरे।
म त रियालिटी नै पोख्न हो, यही भएर मैले युट्युब खोले हो क्या, ताकि के म फ्रस्ट्रेसनमा गएको थिएँ क्या एक समय कि मैले मनको कुरा कसलाई सुनाउने भनेर, कमसेकम एटलिस्ट भिडियोमा त म सुनाउन पाएको छु। कसैले राम्रो भन्ला नराम्रो भन्ला त्यो आफ्नो ठाउँमा छ होइन, राम्रो नराम्रोको लागि सुनाउने होइन, आफ्नो मनको कुरा चाहिँ जस्ट भन्ने हो, कमसेकम हल्का त भयो आखे होइन।
अस्ति मुकबाङ गर्दा तपाईँले बोलेको कुरामा 100% राइट मात्रै आएको छ।
होइन ठिक छ, त्यो रियालिटी होइन, रियालिटी त्यही नै हो नि त।
कतिजनाले त मैले त्यो सिचुएसनमा म छु, म भोगिरहेको छु भनेर नि आइरहेको थियो।
सिचुएसनमा होइन, म पनि सिचुएसनमा थिएँ नि यार, मेरो पनि थियो नि यार, कस्तो कुरा गर्नुहुन्छ। अब भन्ने हो भनेदेखि सँगै हिँड्दाखेरि सँगै आफ्नै मान्छेसँग आफ्नै घरको भन्दा यहाँ घरको भन्न खोजेँ होइन, मेरो घरको त घरको भइहाल्नु, त्यस्तो कुरा ननिकाल, आफ्नै हुन्छ नि त। नाता गोताबाट पनि हिँड्ने मान्छेसँग सँगै हिँड्दाखेरि त्योसँग पैसा भएर उसले 5 रुपियाँको चक्लेट खान्थ्यो भने मैले चक्लेट 5 रुपियाँको खान नपाएको छुइनँ हौ, त्यस्तो पनि दिन्थ्यो क्या। तँलाई मैले चक्लेट किनिदिनु पर्ने हो र, तेरो लागि मैले चक्लेट किन्नको लागि पैसा कमाइदिएको हो र भन्ने मान्छे छन् क्या मलाई। त्यो बेलामा मैले चक्लेट हातमा लिएको चक्लेट पनि मसँग पैसा नभएर मैले छोडेको छु। आज म त्यस्ता चक्लेट म बन्डिलै किन्न सक्छु, किनभने मलाई खान मन लाग्दैन हो।
तर खानु मन लाग्दैन। अहिले हेर्नु न, त्यो उमेर हुँदो रहेछ है, साँच्चै भने।
अहिले म बन्डिलै किन्न सक्छु, किनभने म आज बन्डिल किन्न सक्छु। म आज जुनसुकै ठाउँमा गएर म चक्लेट म जस्तो भनौँ त्यस्तै किन्न सक्छु, जे भनौँ म त्यही किन्न सक्छु। तर पनि आज म छैन। तर नहुँदाको सिचुएसन त थाहा पाइयो नि त होइन, नहुँदाको सिचुएसन त्यो पुरानो कुरा नकोट्याउ होइन, कुनै दिन मजा आउँछ
यस्तो हुँदो रहेछ हौ, जे खाने जे लाउने पनि एउटा उमेर हुँदो रहेछ क्या। आयुषको उमेरमा अब आयुषलाई चक्लेट भनेपछि कति हिरेको गर्छ सोच्नु त आफै। चक्लेटको यत्रो उसमा रुममा लगेरै त्यसलाई भित्र चक्लेटभित्रै घुसाइदियो भने त्यो अगायो भन्दैन।
होइन। केटा
तर अहिले हाम्रो यो उमेर आएपछि चक्लेट भनेपछि मन पर्दैन, के हो?
अब यो उमेरमा भनेको चक्लेट मन पर्दैन भन्दा पनि कस्तो हो भने हाम्रो अब यस्तो नि त, चक्लेटमै ध्यान छैन नि त। ध्यान भनेको अब हाम्रो अरू अरू कुरामा छ, व्यवसायको ध्यान छ, कामको ध्यान छ, अब कसरी हुन्छ आफूलाई अगाडि कसरी बढाउने त्यसको ध्यान छ। अब चक्लेट अब केटाकेटीको पो यो त के खिर पका, लु लु पका,
हेर्नु राजा, अब म खिर पकाउन लागेको होइन। चामल त अरू बेला मुवाले अड्कल्नुहुन्थ्यो, अब यो मैले आफ्नै ढङ्गले आफ्नै तरिकाले अड्कलेर पकाउन आँटेको।
होइन ठिक छ ठिक छ पका न, किन धेर थोर भयो भने झन् मिठो, धेर भयो भने ठिकै छ भोलिसम्म खाउँला, के भयो त। तर दुध धेर चामल थोर, तर होइन ठिकै हुन्छ होला।
होइन, चामल त थोरै नै लाउँछन् लाउन त, अब यति नै लाउनुहुन्थ्यो मुवाले पनि, त्यही अनुसारले मैले लगाउन आँटेको।
ल हेर्नुहोस् है, कान्छीले पनि चामल लगाई टक्कसँगले है।
लुचा त यसलाई चलाउँदै पकाउने हो।
ल अब यतिकै चाहिँ अब सक्यो। यो कुरो एउटै हो क्या, पानीमा चामल उमाल्नु र दुधमा चामल उमाल्नु एउटै त होला नि,
दुधमा निकै बेर पकाउनुपर्छ, यत्तिकै चलाइ चलाइ।
हो सही हो। ल
भात पकाए जस्तो कुकरमा सिटी लाए जस्तो त कहाँ हुन्छ त यो।
ल साथीहरू होइन कन्टिन्यू। अनि के गरौँ हौ, यो आलु उसिनेर आलु फ्राई गर्ने यहाँ हो।
उसिन फुल पाएको छ, फुल पाएको छ, अनि त्यस पछाडि टक्कसँगले फ्राई गर्नु।
ए ल ल। अनि दाइ मासु त टन्नै खानुहुँदो रहेछ भन्नुहुन्छ। अँ हो, म मासु धेरै खान्छु हौ, मलाई मासु खै किन किन अति मनपर्छ होइन, मलाई मासु मनपर्छ।
बुढी पनि चोरी चोरी
अब मलाई के भन्नु, अब एउटा समय हुन्छ। अनि अब म चाहिँ कस्तो खालको मान्छे भने अब एउटा धर्म कर्ममा लागिसके पछाडि मासु नखाने हो होइन, एउटा उमेर हुन्छ, यो उमेरमा खाने उमेरमा खाने हो।
अब जस्तो हाम्रो मुमाले पनि उमेरमा टन्नै खानुभयो नि त होइन, अहिले धर्मकर्ममा लाग्नु चट्टै छोडिदिनु, मेरो पनि पछि त्यही छ इन्ट्रेस्ट।
अनि बुढीको भाग पनि सबै चोरेर खाइदियो भाइले भनेर माया त मलाई पो गरिरहनु भएको छ त सबैजनाले।
माया त गरिहाल्नुहुन्छ नि सब्सक्राइबर, हाम्रो सब्सक्राइबर हो हाम्रो, अनि त्यही हो होइन।
हेर बुढीको भाग चोरेर सबै खाइदियो भाइले भनेर। आयुषलाई मासु दिँदा त मन कुटुक्कै भइहाल्छ तपाईँको त।
होइन अब कस्तो हुन्छ भने आयुषलाई मन कुटुक्कै भएको होइन, मासु खै के हो के हो, मलाई अझै आज म त मासु बिना त भातै नखानु जस्तो भइरहेछ, अझै मासु आज खिर खाने भनेर पो त, नत्र म यतिखेर खसीको मासु लिएर आउँथेँ म।
कुटुक्क। आज खिर खाने हो कि त मासु?
हो हिजो भर्खर खाएको होइन हामीले उयो
मैले त तपाईँलाई भनेको नि एउटा खसी सिँगै ल्याउँ बजारबाट अनि काटेर फ्रिजमा राखौँ अनि दिनै पछि दुई दुई पिस खानु पकाएर।
होइन। अब सिँगे खसी ल्याउनलाई पनि अब फेरि काट्नु पऱ्यो, झन्झट गर्नु पऱ्यो, दुनियाँ उयो हुन्छ, बरु त्यो गर्नुभन्दा बरु बजारमा जाने, किन्ने, खाने, ल्याउने त्यही हो। अब गएर दुःख गरेर ल्याएको अलिकति मिठो पनि हुन्छ नि त, अब ल्याएर टन्नै राख्यो भने फेरि अमन हुन्छ क्या। अब दसैँ आउँदैछ नि त होइन, मासु खाने हो दसैँमा, अब दसैँ आउँदैछ। ल साथीहरू कन्टिन्यू भ्लग होइन, यस्तो यस्तै हो।
साथीहरूले साह्रै मजाले कमेन्ट गर्नुहुन्छ कि यो भाइले मासु चोरेर सक्यो भनेर। यो भाइ त मासु भने फेरि अनि जति खायो पनि नमोटाउने कस्तो हौ यो भाइ त।
अनि हो नि त, अब लाग्दैन क्या ज्यान, अब जति नै हड्डी नै खाए पनि लाग्दैन अब ज्यान, नलाग्ने ज्यानलाई के गर्नु त, 24 घन्टा गरे पनि यस्तो हो।
खाना पनि सबैभन्दा धेरै भाइले नै खान्छ अरे, फेरि भाइ नै मोटाउँदैन।
म किन नमोटाएको कारण भन्ने कुरा चाहिँ म अर्को नेक्स्ट भिडियोमा भन्छु, आज लामो हुन्छ फेरि भिडियो होइन।
किन नमोटाउ भनिदिइहाल्नु नि।
ल म भनिदिन्छु, अर्कोचोटि भनिदिन्छु। ल
हेर्नु साथीहरू, खिर चाहिँ मैले एकदम चलाएको चलाइ यो भाँडामा मैले पिँधामा टाँसिन दिएको छुइनँ। टाँस्यो भने त मुवाले बिग्रिन्छ भन्नुहुन्थ्यो नि त, त्यही भएर ला बाफले छोप्यो। के बजाउनुहुन्छ हौ यहाँ? यहाँनिर हेर्नु है, यस्तो भयो। अब यहाँ मजाले पाक्दैछ, सानो आगो पारेको छु, यस्तो पाकिराखेको छ यहाँनिर। अब चिनी चाहिँ अहिले एकछिनमा लास्टमा हाल्नु पर्यो, अलिक पाके पाकेपछि। ओ बुढा यहाँ हेर्नु न हौ कस्तो हुँदैछ मैले पकाएको खिर,
तैँले पकाएको खिर राम्रै छ।
राम्रै हुँदैछ। यहाँ अब पाक्दैछ साथीहरू। सो हेरौँ अहिले लास्टमा फाइनल चाहिँ कस्तो हुन्छ। यहाँनिर चाहिँ अब आलु तास्न आँटेको, यहाँ मेरो बुढो चाहिँ अनार खाँदै हुनुहुन्छ।
यति नखाए त तागतै नआउने भयो।
ए अनार नखाई इनर्जी आएन, खानु खानु, मलाई पनि राखिदिनु नि अलिकति, मेरो भाग त चोर्नुहुन्छ चोर्नुहुन्छ, मलाई नराखी खानु होला। खानु खानु अलिकति खानु, मलाई पुग्छ त्यतिले। आयो ल साथीहरू, अनार खाँदै तागत निकाल्दै अनि खिर पकाउँदै। अब आलु तास्छु, आलु काटेर सानो सानो पार्छु, अनि त्यसपछि आलुलाई फ्राई गर्छु। खिर चाहिँ मैले सानो आगो पारिदिएको छु, बिस्तारै पाक्दैछ। हेर्नु साथीहरू, यहाँनिर हेर्नुहोस्, अब फाइनल्ली खिर लगभग लगभग पाकिसकेको भन्दा पनि हुन्छ, यस्तो भइसकेको छ होइन। अब यसलाई एकछिन अब 10-5 मिनट जति चाहिँ यत्तिकै म सानै आगोमा पकाइदिन्छु,
के 5 मिनट लिएर निकालेर खाने
अनि मजाले फतत त होस् न। ल हो, बाफले सबै छोप्यो। ल हेर्नुहोस्, यहाँनिर मैले आज पकाएको खिर चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। अब एकछिन पाकेपछि खाने बेला हुन्छ, अलिकति फतफत होस् न भनेर छोडिदिएको नि त। चिनी पनि कस्तो छ नि, अब अलिकति चढाएर अनि यसो चाख्नुपर्छ, चाखेपछि थाहा हुन्छ। सो यहाँनिर आलुको सब्जी पनि पाकिसकेको छ है। अब यहाँनिर पनि मैले धनियाँ हाल्न बाँकी छ साथीहरू। यहाँनिर टक्कसँगले धनियाँ पनि के ओइलेर फ्रिजमै ओइलेर यस्तो भएछ। यो आलुको सब्जी, त्यस पछाडि टक्कसँगले यो खिर यहाँनिर हेर्नु होला है। तर यो बाफले छोपिहाल्छ हौ साथीहरू क्यामेरा पनि नि। ल हेर्नु यहाँनिर खिर यो भइहाल्यो। म त आज बा म खिर बिगार्छु कि बा जान्दिनँ कि भनेको त, तर आयो हौ साथीहरू खिर पकाउने। हेर्नु त ल कस्तो राम्रो बनिएको छ। ठिक छ, यो सब्जी पनि पाको, खिर पनि पाक्यो।
सब्जी पनि पाएको खाइ पनि हालिदिउँ न त।
अब ल यहाँ समाउनु त।
अनि मलाई त भोक लागिरहेछ।
ए त्यस्तो भोक लागेको
म त खाइदिइहाल्छु, म खानेकुरा त ढिलो गर्नु हुँदैन। ल्याइहालेँ, चमेचो नि छँदैछ अहिले भर्खर।
अब
होइन, यहाँ सबभन्दा पहिले त चढाउनु पर्छ नि त।
ए चढाउनु पर्छ हौ, फेरि हाम्रो घरमा चढाएन भने त फेरि केही कुरा नै हुँदैन कि, चढाउनु चाहिँ पर्छ सबैको घरमा।
जे कुरा पनि नयाँ पकाइसकेपछि, नयाँ जे चिज पनि पकाएपछि यो सब्जी त चढाउनु पर्दैन।
अँ अँ अँ
तर यो खिर भयो, मासु भयो होइन, पकाएपछि चाहिँ चढाउनु पर्छ नि त। मैले तेल पनि तेल थोरै भयो भन्ने थियो अस्ति, मासुमा पनि सबै तेल भयो भन्नुहुन्थ्यो नि, तर साथीहरूले चाहिँ मलाई तेल थोरै भयो मासुमा भन्नुहुन्थ्यो।
तेल ठिक्क। अँ अब खाने आनन्दले। लु हेर्नु त साथीहरू, यहाँ के छैन यहाँ?
पनि यहाँ चढाउनलाई अलिकति निकालौँ कि एकछिन यो फत त होस् न अझै।
ए खिर पनि भयो। अझै फता त होस्।
त्यस पछाडि चाखौँ चिनी के कस्तो छ।
चढाउने थियो अनि उहाँ लगेर राख्नुपर्छ नि त माथि।
पहिले चढाउने, माथि होइन उसमा राख्नुपर्छ, पत्तामा।
केमा? ए पत्तामा? ए चढाउने पनि के के नियम रहेछ। र पनि माथि पनि एक बटुको राखिँदैन मन्दिरमा, बुझिस्? एक बटुको मन्दिरमा राखिँदैन, टिफिन कारीमा हालेर। अनि चढाउनु त पर्छ क्या, चढाएन भनेदेखि त फेरि अब यस्तो चिजहरू भनेको गाह्रो हुँदा।
हाम्रो त रोटीहरू जे पकाउँदा पनि पहिले चढायो
हात चाहिँ मात्रै धोइ, यो लास्टै तितो तितो पो हुन्छ त्यो त।
है, चढायो होइन, अनि त्यस पछाडि खायो, त्यसरी गर्नुपर्छ।
अँ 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 यो पत्ता पत्ता चुडेको हात त नि कस्तो पो हुन्छ त, चोप लाग्छ नि त।
हात त धुनुपर्छ नि त कान्छा, हात नधोइ त कहाँ हुन्छ र।
ल ल ल त्यति चढा टक्कसँगले। ल ल अनि त्यो ल ल ढ्याक्कसँगले चढा लगेर लगेर चढा। यसरी हामीलाई त चढाइ ओढी चक्कसँग खानुपर्छ, हामी त नचढाइ त केही पनि खाँदैनौँ है साथीहरू। तपाईँहरू पनि सायद नचढाइ त केही पनि खानुहुन्न होला। तर के विधि गर्मी बढेको आम्मामामामामामामाम, यो गर्मी सम्झिँदा पनि मासु भात खान मन लाग्छ, जाडो सम्झिँदा पनि मासु भात खान मन लाग्छ, पानी पर्दा पनि मासु भात खान मन लाग्छ। गाह्रो छ गाह्रो छ। ओइ कता गइस है चढाउन?
त्यो छु
ए चट्टसँगले। तर सब्जी चाहिँ कम भएन, तर भएन, दुईजना मात्र त हो, कान्छी र म, मुवा पनि हुन्न।
मलाई अनि मुमा र आयुषलाई।
अन्त अनि आयुष अहिलेसम्म आउँछ, अनि मुवा बाहिर जानुभएको छ। यो हेर्नुहोस् त कस्तो दामी भयो। यो माथिको चाहिँ टक्क खान मन लाग्छ क्या मलाई। यो छ नि यो खिर को कसलाई मनपर्छ यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु। अनि यो खिर त नि मलाई कस्तो लाग्छ भनेदेखि भात र दुध मोलेर चिनी हालेको एउटै त हो नि, होइन र? त्यो होइन, होइन होला।
के अरे के अरे?
भात र नि चिनी मोल्नु अनि दुध हाल्नु एउटै त हो नि मुस्नु।
होइन नि, यो भनेको पकाएको हुन्छ, भात भनेको भात पकाएर अनि दुध हालेर खानु र योमा कति फरक हुन्छ।
अन्त यस्तो फेरि खिरमा चाहिँ धेरै कुरा हालेको भन्दा पनि सादा नै ठिक हुन्छ क्या, धेरै हाल्यो भने अमन भइहाल्छ फेरि।
सादा नै मनपर्छ होइन, किसमिसहरू हालेको कसैलाई मन पर्दैन हाम्रो घरमा।
किसमिस हालेको त खासै मन पर्दैन, किसमिस त त्यत्तिकै ठिक हुन्छ। हुन त मिठो चाहिँ मिठो होला, तर किसमिस हाल्यो भनेदेखि खै किन किन अब त्यो सधैँ हालेर खाएको भन्दा नखाएकै राम्रो। किसमिस पनि हालेर खाइएको के के हुन्छ अब खिरमा हाल्ने कुराहरू त धेरै कुराहरू परिकारहरू हुन्छ, तर अब
काजु किसमिस नरिवल होइन, त्यस्तो सबै थोक हुन्छ कि, तर मलाई चाहिँ त्यस्तो हालेको फेरि मिठै लाग्दैन। हाम्रो घरमा मुवालाई पनि मन पर्दैन, हाम्रो कसैलाई आयुषलाई त झन् पटक्कै मन पर्दैन, सादा मनपर्छ सबैजनालाई।
सही हो सही हो। कत्रो हल्लाउनु परेको त अनि?
यो मुनि टाँसिन दिनु हुँदैन नि त,
अनि पाकेको छैन अहिले?
पाकिसक्यो र पनि अलिक फतफत बनाएको।
कस्तो फतफत भनेको चाहिँ?
यसलाई अझै
यसमा अझै एउटा के हुनुपर्छ थाहा छ? टमाटरको अचार हुनुपर्छ क्या,
लु बनाउनु न त,
टमाटरको चटनी कस्तो दामी।
लु बनाउनु। जाँगर चलाउनु छैन, खाने बेलामा जाँगर न साँगर, खाने बेला आँगर भने जस्तो।
कुदा नहेपे
यसलाई एकछिन पाकोस् ल, एकछिन अझै दुध सुक्नुपर्छ, अझै सुकोस् न।
अझै पाकोस्, खाने बेला भएन। ए म त खुवाउँछु होला भनेर हेरेको हेरेकै गरेर मोबाइल तेर्साएर बसेको, खुवाउन आँटिनँ हौ। त्यो छोप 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 प्लेटले छोप त्यसलाई।
तातो छ नि त नि, भित्रपट्टि राखिदिन्छु नि त।
होस् तातो भए पनि केही हुँदैन। र पनि छोप ल ल।
उही लगेर छोप्छु होइन, त्यसले छोप्दैन, अलिक सानो चाहिन्छ मसँग।
केले छोप्छ त? ल छोप्नुपर्छ नि त, किरा फट्याङ्ग्रा के के पर्छ। त्यो चाहिँ मन्दिरमा लगेको हो क्या चढाउन, हाम्रो घरको मन्दिर यसो अब हुन्छ नि त पूजा गर्ने ठाउँमा त्यहाँ चढायो भनेदेखि चाहिँ के हुन्छ भने सन्तुष्टि
अहिले चढाउने भरे निकालेर खाने, चढाएको त आफूले खाने हो नि त।
होइन। अब निकालेर खायो र पनि सुरक्षितसँगले छोप्नुपर्छ नि त। जे भने भगवान्को नाममा जो जस मनको शान्ति त हो होइन, जे भने चढाइयो भन्ने कुरा हो, चढाउनु पर्छ। हामी त मासु पनि चढाउँछौँ, जे पनि चढाउँछौँ, फलफुल पनि चढाउँछौँ। प्रायः हामी मात्रै होइन, नेपालीहरू सबैले चढाउनुहुन्छ नि, नेपालीहरू सबैले चढाउनुहुन्छ। त्यो ढोका बन्द गरेर आइज है। ल साथीहरू कन्टिन्यू भ्लग होइन, अब हेर्दै जानुहोस्। आज चाहिँ यस्तै यस्तै भइरहेछ है, अनि के के हुन्छ अब हेर्दै जानु। यो चाहिँ आज चार्लीलाई, यो चार्लीलाई यहाँ चार्लीलाई सेलाउँदै गरेको।
चार्लीको लागि
होइन। यो चाहिँ चार्लीलाई अनि अब लगेर यसको खानेकुरामा हालिदिनुपर्छ। सेलायो त? सेलाएको छैन।
अब त
चार्ली पनि खान्छ अनि हामी पनि खान्छौँ। अनि आज चाहिँ अनि फेरि चार्लीको बर्थडे आज।
आज चार्लीको बर्थडे हो। चार्लीलाई आज हामीले घरमा ल्याएको थियौँ साउन 15 दिन। अनि चार्ली ल्याउनुभन्दा अगाडि हामी खिर खाइवरी चार्लीलाई लिन गएको थियौँ।
है आज खिरै खाएर गएको।
आज चाहिँ अब चार्ली खिर खान्छ।
चार्लीको आज बर्थडे। अब आज चार्लीलाई केक सेक काट्थ्यौँ भनौँ भने अँ गरिहाल्छ, त्यही भएर बरु होइन यति नै ठिक छ कि कसो।
त्यो त हो।
ल ए अब म चाहिँ खाने हो खिर आज। तपाईँहरूकोमा पनि खिर, सबै कहाँ खिर खानुभयो होला आज होइन?
लु हेर्नु त कस्तो दामी भएछ
ल भयो त
है। म त जान्दिनँ होला बुवा भन्दै थिएँ।
होइन, के नपकाउनु। ल अब अलिक हाल्दै यो भयो भने चाहिँ मिठो हुँदैन कि सब्जीलाई। हेर्नुहोस् आज
ल
ल बब्बाल भयो है।
जाउँ बाहिरतिर।
अन्त अनि ल दामी भयो। हाम्रो चाहिँ मैले चाहिँ खोर्सानी पनि निकालेँ टक्कसँगले खान नि। तँ खाँदिनस् खोर्सानी?
जाउँ।
ल जाउँ। अब हामी कहाँ गएको भन्नुहुन्छ भने बाहिर बाहिर। चार्ली पनि त्यहाँ छ। चार्ली पख, तिमीलाई ल्याइदिन्छु ल। ए यहाँ बसेर खाने हो अब टक्कसँगले। यहाँ बसेर चाहिँ खानुको मजा के हो।
आज मेरो कान्छो छोराको happy birthday, happy birthday Chani, happy birthday मेरो कान्छो छोरा।
Happy birthday, happy birthday Charlie, happy birthday.
लु उठ,
उठा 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 उठा। Happy birthday Charlie, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
ल लु तिमी पनि खाऊ,
खिर खाऊ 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 खाऊ, ल खाऊ खाऊ, ल खाऊ खाऊ।
लु खाऊ, लु खाऊ, खाऊ त।
तातो छ है, तातो तातो छ, तातो छ।
छैन सेलाएको छ। हो कति ज्ञानी।
ए ल ल ह्याप्पी बर्थडे चार्ली, चार्ली यहीँ गर्न
ह्याप्पी बर्थडे चार्ली।
Happy birthday. कस्तो मजाले खाँदो रहेछ खिर त है, गुलियो भएर होइन।
खान्छ गुलियो छ नि त, धेरै गुलियो पनि छैन, ठिकै छ।
अन्त लु चार्लीलाई पनि खुवाइयो। ठिक्क छ। तर यो खिर त दिनुहुन्छ हुँदैन, र पनि आज चाहिँ हामीले दिएको दुध भात नदिनु, चुर्ना पर्छ कि के भन्छ।
दुध भात भरिसके दिन्छु म त, दुध भात दिन्छु।
ल अब म पनि ह्याप्पी बर्थडे हाम्रो पनि।
चार्लीको बर्थडे साउन 15।
ए ल साउन 15मा हाम्रा चार्लीलाई ल्याएको।
लु
ल ए ल त चाहिँ किन यता कहाँ कहाँ घुस्छस् त चाहिँ?
म पनि त्यतिपट्टि आउँछु, बस्नु ऊ त्यहाँनिर बस्छु। चस।
ल चस ल दामी भयो ल।
चियाको मसला हालेको थिएँ कि त्यो सुकमेल र ल्वाङको, कस्तो मिठो भयो।
हो चियाको मसलाले मिठो बनायो।
ल्वाङ सुकमेल।
मेरो चाहिँ नि मुखमा केही सुरुमा केही हाल्यो भने चिरिङ्ग हुन्छ हौ, के भएको?
आमा कस्तो गम्राङ गम्राङ खाइसक्यो।
यसले त मिठो गरेर खायो त खिर त।
लु हेर्नु त,
हेर त कस्तो मजाले खायो यसले त खिर।
आमै
आमै खिर त मजाले पो खाँदो रहेछ त।
पेट खराब हुन्छ कि भन्ने डर लाग्छ मलाई चाहिँ।
फेरि पेट खराब हुन्छ कि भनेर नि त यो चार्लीहरूको फेरि यसरी खिर दिने हो कि होइन थाहा छैन, र पनि आज चाहिँ दिएको नि त।
कस्तो दामी भएछ, कस्तो भयो बुढा, तारिफ गर्नु न यसो, कस्तो ऊ ऊ गर्दै गर्दै खाएको हौ।
पक म तारिफ गर्छु ल।
लु।
पक यो होइन हेर है। आमामा
राम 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 राम। लु जा त बाउको बिहा देखायो क्या।
पिरो आमा
आमै उहाँ हेर्नु साथीहरू, मेरो छोरोले आमै हेर्नु त ल, चाटीचुटी पार्यो सबै। लु आमै खाएको देख्दा त दिउँ दिउँ जस्तो लाग्यो, तर भरे पेट खराब हुन्छ फेरि, गुलियो पनि छ अलिअलि कि।
छोरी छोरी यता देखा न। होइन मिठो बनाइछस् क्या।
अनि हो साँच्चै मिठो हो,
पुरै नि चिनी त दामी लागेको छ। मलाई तन्केको
मजाले लाग्यो। खाएर तन्क्यो अगाएछ, नभए माइकमै गर्थ्यो फेरि। चार्ली आमै बर्थडे खायौ? तिम्रो बर्थडे हो नि त आज, अगायौ?
लु यता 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 दामी लाग्यो यार।
ए
खिरमा त पहिलोचोटि होला मैले खोर्सानी खाएको।
यो मेरो त सेला आउँदैछ।
तातो तातो खा, मिठो हुन्छ।
हेर्नु साथीहरू कस्तो राम्रो भएछ कि खिर। यस्तै सादा मनपर्छ क्या, त्यो हाबी जाबी हालेको भन्दा नि यतिको ठिक्क मिठो पनि हुन्छ।
खिरमा खोर्सानी टोक्दा कस्तो दामी हुन्छ। खोर्सानीले बाटो लाग्यो यार।
आलु पनि मिठो भयो।
आलु पनि मिठो भयो।
यो आलुको सब्जी बनाउने आइडिया त तपाईँको है, उसिनेर पकान भनेर।
अझै यसमा के हुनुपर्थ्यो थाहा छ? अचार हुनुपर्थ्यो क्या। के को अचार थाहा छ? काँक्रा साक्रा हुन्छ नि मलाई पिरो भयो यार, कस्तो खोर्सानी टोकेछु यार मैले त।
काँक्रा र आलुको काँक्रा थिएन, अगाडि बस्यो। काँक्रा र आलु पनि।
हेर्नुहोस् है, मलाई चाहिँ पिरो भयो कि, अनि त्यही भएर अनि मैले एकछिन पानी सानी खाएर अनि फेरि भिडियो स्टार्ट गरेको, उक्कुक्को आइसक्यो। अनि ल साथीहरू, बुढाबुढी बसेर खिर खाएको, खिर खाएको।
साउन 15 मनाइयो,
ल यो हो नि त होइन, यो हो नि त तरिका भनेको,
दिउँसो र मासु होइन, दिउँसो र मासु बुढाबुढी मात्रै हुनु भने के चाहिँ गरिँदैन रहेछ हेर्नु त।
सबै त गरिन्छ। बुढाबुढी बुढाबुढी भइसके पछाडि खाइयो बस्यो रमाइलो भयो।
तपाईँले भिडियो बनाउनु हेर्नु त, थाल चारचोटि खाइयो,
ओभर खान मन लागेको रहेछ है।
कस्तो खाइएछ नि। आम्मामा, चार चार पुन्यु पो हालेको त मैले।
आम्माम, चार चार पनि खाइयो है। आम्मामा हो रहेछ यार, कान्छी हन्ताकाले नै रहेछ।
ए म मात्रै आफूले खाएको थियो,
अनि मैले त त्यस्तो साह्रो खाइनँ, दुई तिन
त्यस्तो साह्रो खाइन, खाइसकेर मेरो पनि एक एक चम्चा
तैँले चार चार पुन्यु खाइस्, मैले चमेजले खाएँ।
चारै हालेको तपाईँलाई पनि।
होइन, मैले त चमेजले खाएँ, तैँले त पुन्युले खाएँ।
अघि मेरो छ, कसले चोरेको सब्जी र
ल ल हेर्नु त साथीहरू।
आफ्नो खाइसकेर पनि मेरो चोर्नु भएको।
अनि ऊ हाम्रो चार्ली त आनन्दले बस्यो खाएर, होइन चार्लु?
हेर्दैछ खाने अझै अझै खाने, पेट दुख्छ धेर नखाऊ
हेर्नु त ऊ खाँदैन, अब खाँदैन, अब खाँदैन, अब खाँदैन। हाम्रो चार्ली पनि मजा। आज चार्लीको बर्थडे हो नि त, ह्याप्पी बर्थडे।
भन्दैन थियो साथीहरूले, गुलियो हालेर नदिनु नि चार्लीलाई भन्दैन थियो। अब हामी चाहिँ कहिलेकाहीँ खाँदाखेरि चाहिँ दिन्छौँ, नभए अरू बेला हामीको मोही र भात र दुध र भात चाहिँ दिन्छु, तर यसरी पकाएको खिर त अब कहाँ जहिले भेट्नु।
कहाँ मान्छेले भन्दा छिटो खान्छ अहिले यिनीहरूले।
चार्ली माया गर्दैन त अनि गरेर त
चार्ली यत्तिकै हो, चार्लीसँग खेलो बस्यो रमाइलो भयो।
आमामामा गरेर
चार्लीलाई निन्द्रा लाग्यो अब खाएर नि। आयो चार्ली के छ?
हाँस्दैछ
हाँसिदेऊ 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 चालु, हाँसिदेऊ
चार्ली, दाँत देखाइदेऊ भन्नु न, दाँत देखाइदेऊ
चार्ली, चार्ली दाँत देखा, दाँत देखा, यी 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 गर चार्ली, चार्ली यी गर, यी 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 गर, दाँतमा के छ?
यी गर भन्नु, खोइ त
यी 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 गर, यी गर, यी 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 चार्ली यी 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 हो चार्ली यी यी गर, यी गर, यी गर, यी यी यी
देखिएकै छैन। हो यी गर त अरे, यी गर,
यी गर, यी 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 हो गुड बोय। फेरि फेरि यी यी दाँत हेरौँ, दाँत हेरौँ, दाँत हेरौँ, दाँत हेरौँ, दाँत हेरौँ।
खोइ दाँत हेरौँ,
दाँत हेरेको यसको राम्रो रहेछ।
हाम्रो भन्दा सेतो छ चार्लीको दाँत नि, हाम्रो भन्दा सेतो छ नि, कति मजाले इ गरेर देखाइदिन्छ त।
अन्त अनि है
फेरि मैले भन्दा देखाउँदैन नि त, तपाईँले भन्दा मात्रै देखाउँछ।
मैले भन्दा मात्रै देखाउँछ फेरि। चार्ली यी भनेर यी गरेर देखाइदिन्छ।
चार्ली यी गर त, यी गर त, दाँत हेरौँ न, दाँत हेरौँ न, यी गर न, खोइ गरेको तपाईँ भन्नु न गर्छ।
अँ तँलाई पत्याएन, यहाँबाट त भन्दैन। ए चार्ली यी गर, यी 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 यी।
ऊ
कस्तो रमाइलो भयो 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 भयो, धेर नरिसा, भयो भयो भयो, अब धेर रिसा, अब धेरै भयो, अब रिसायो रिसायो रिसायो, अब धेरै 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 हेप्न नहेप भनौँ क्या उसले।
हजुर हजुर हजुर, नहाँस्नु, ल ल ल ल भन्दिनँ, देख्न
जतिखेर यी गर्न लाग्यो कि चार्ली फेरि यी गर्ने, नगर्नु नगर्नु, रिसाउँछ, रिसायो रिसायो, अब रिसायो, अब रिसायो चार्लीलाई, उसलाई निन्द्रा लाग्यो।
रिसायो, उसलाई निद्रा लागिरहेछ, सुत दिनु नुन्ना गर,
सुत सुत, नुन्ना गर, नुन्ना गर, नुन्ना गर चालु, आज चार्लीको बर्थडे हो नि त, नुन्ना गर, सुत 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 बाबा सुत सुत, चुप्पा।
सुत, हामीले उसलाई जिस्काएर हाँस्यो भनेर कराएको।
ऊ उहाँ पुरै रिसाइसक्यो अहिले। अब उहाँ हामीले उयो गऱ्यौँ नि त, यसलाई जिस्क्यायौँ नि त, उहाँ नजिस्का भने क्या ऊ आरामले बस्छ।
सुत सुत सुत,
ऊ सुत सुत, नुन्ना गर है, नुन्ना गर, सुत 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 सुत, मजाले आँखा चिम्लेर सुत, आँखा चिम्ला, आँखा चिम्ला, आँखा चिम्ला, हो आँखा चिम्ला, आँखा चिम्ला, आँखा चिम्ला, यसो गर, आँखा चिम्ला, आँखा चिम्ला, आँखा चिम्ला, आँखा नुन्ना गर, नुन्ना गर।
चुम्ना गर, नुन्ना गर, नुन्ना गर।
हेर्नु त चार्ली, चार्ली चार्ली गर्छ। हाम्रो चार्लीले सबै कुरा भनेको मान्छ, तर नुहाउने बेला टोक्न कहिले छोड्दैन, जहिले नुहाउने बेलामा टोकिदिएकै हुन्छ। उहाँ निदा आयो, निदा आयो, सुत बाबा सुत, निदा आयो, निदा सुत, हो गुड बाई, ल सुत ल, हो लु। आज चार्लीको पनि रमाइलो भयो।
साथीहरू अब हामीले पनि ठिक्क खाजा खाइसक्यौँ, अनि मेरो छोरो पनि ट्याक्क आइपुग्यो। अब छोरोलाई पनि दिन्छु खाने सब्जी, आलुको सब्जी।
अँ ए यता देखाउनु न।
लु समाउन त, म आफै निकालिदिन्छु यो समाउन मोबाइल म निकालिदिन्छु। यहाँ छोरोलाई नै खिर दिन्छु साथीहरू होइन, छोरोलाई नै खिर दिइसकेर त्यस पछाडि छोरो पनि खान्छ।
आयु।
अनि कस्तो भयो त मामुले पकाएको खिर, यसो तारिफ पनि गर्छ।
भयो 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 भयो।
भयो सब्जी सब्जी पनि हालिदिउँ,
अब त्यति
यति नै मात्रै। ल
चिनी यसको माथि अब थोरै थप्नु,
होइन, पहिले खाऊ अनि त्यसपछि चिनीको कुरा गर। चिनी मजाले लागेछ, लु खाऊ, खाएर त पहिले चाखिएर त
थोरै हाल्नु,
खाऊ न, खाऊ पहिले खाऊ, योभन्दा धेरै गुलियो खानु हुँदैन।
हाल्नु हाल्नु।
यहाँ खाँदै गरेर चिनी चाहिँ कति धेरै मन परेको।
चिनी नभर चिनी च्यालेन्ज गरौँ न एक दिन।
कस्तो भयो त मामुले बनाएको खिर?
मिठो,
मिठो भयो।
चिनी अलिक कम छ
तिमीलाई कम छ, हामीलाई ठिक्क।
हो।
त्यसरी धेरै चिनी खानु हुँदैन हौ।
मिठो। खिर कसरी बनाउनु भयो?
दुधमा पकाएर
के हाल्नुभयो?
चिनी
अनि यसरी चाहिँ कसरी बनाउनु? फाटेर
पाकेर
दुधलाई धेरै ततायो भने यस्तो हुन्छ।
दुधलाई धेरै तताउने अनि त्यसमा चामल हाल्ने अनि खिर बनाउने। मिठो भयो नि होइन? ल खाऊ। ल साथीहरू, अब छोरो पनि खाँदैछ गम गमी। मेरो छोरोलाई सानोमा त खुब मन पर्थ्यो खिर, सुजी सेवाइ त नि मजाले मजाले खान्थ्यौ तिमी सानोमा पनि खाजा।
सेवाइमा पनि मिठो।
खालि खिर कसरी पकाउनु पर्छ थाहा छ? दुध तताएर दुधमा त्यो भात मोलेर भात मिचेर अनि भात हालेर अनि फत्काउनु पर्छ, पकाउनु पर्छ। सानोमा तिमीलाई खिर चाहिएर जहिले खाजामा खिर चाहिने, कि सुजी कि खिर कि सेवाइ। बुझ्नुभयो? ल साथीहरू, अब आयुष पनि खान्छ। अब म पनि यो सब्जीहरू खनाएर राख्छु, खिरको भाँडा चाहिँ त्यत्तिकै होस्।
म खाएर एकछिन खेल्छु।
ल भरे अब मुवा र डेडी पनि आउनुहुन्छ, मुवा र डेडीलाई पनि दिन्छु। सो अहिले अब म चाहिँ खाना पनि अलिकति पकाउनु पर्यो। अब हामी त खाँदैनौँ, हामी त अगाइसक्यौँ। अब र पनि मुवा र डेडी आउनुहुन्छ, मुवा र डेडीलाई पनि खाना चाहिन्छ नि त। अब अलिकति खिर खाएर, अब डेडी त धेरै खिर पनि खानुहुन्न त्यति साह्रो, अलिकति यसो चाख्ने मात्रै हो। सो अनि त्यस पछाडि अब हेर्दै जाउँ, मुवा आएपछि अनि म देखाउँछु। साथीहरू, मुवा पनि 9 बजी राति आइपुग्नु भयो। सो मुवाले चाहिँ हेर्नु न, मेरो लागि चप्पल ल्याइदिनु भएको रहेछ, यसले लगाइदिएर सक्न आँट्यो। मुमा यहाँ यसले मेरो चप्पलै दिँदैन, मलाई ल्याइदिनु भएको अरे, यहाँ मेरो खुट्टा खाएको छ पानीले, अनि त्यही भएर यसले अल्गोले खाँदैन भनेर ल्याइदिनु भएको अरे। यो ढेँडुले हेर्न, उहाँ हातमा चक्लेट बोकिरहेछ।
यहाँ आउनु, ए लानु हजुरको चप्पल
मुमाले के के ल्याउनु भएछ म यहाँ देखाइदिन्छु ल साथीहरू तपाईँलाई। मुवाले के ल्याउनु भएछ भने यहाँ चिनी ल्याउनु भएछ एक झोला। यहाँ कति केजी चिनी छ मुवा? 6 केजी।
लाउनु न।
6 केजी हो,
होइन, त्यो अढाई अढाई किलो त पकाउनु।
अढाई अढाई किलोको पोका अरे साथीहरू। मुवाले ल्याइदिनु भएको चप्पल चाहिँ यही हो मेरो लागि भनेर मुवाले चप्पल ल्याइदिनु भएछ है।
पिङ्क कलरको ल्याउनु भएको।
व्हाइट र पिङ्क ल्याउनु भएछ, कस्तो राम्रो रहेछ हेर त लु। अब मेरो पानीले खुट्टा भेट्दैन साथीहरू, अब अल्गो भएँ म।
अनि अर्को म देखाउँछु।
पुड्की पुड्की थिएँ, यहाँ आरी ल्याउनु भएछ है, कति राम्रो बाटा ल्याउनु भएछ आरी।
हेर्नु सेम सेम चप्पल हो।
अनि यहाँ के ल्याउनु भयो? प्याज ल्याउनु भएछ, प्याज। इन्डियामा प्याज अलिक सस्तो पाउँछ अरे।
हेर्नु सेम सेम चप्पल हो, सेम सेम चप्पल हो।
उस्तै उस्ता भयो है। ल मामु छोराको।
दिनु, अब म मेरो फ्रिजमा देखाउँछु। फ्रिजमा दिन्न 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 दिन्न।
ए मुवाले फ्रिजमा यहाँ के के ल्याइदिनु भएको आयुषले देखाउँछ अरे साथीहरू। लु लु देखाइदिनु।
अब गाइज हाम्रो फ्रिजमा चाहिँ के के छ हेर्ने। ए चक्लेट के के केक छ।
आम्मामामामामा,
यो त अहिले खाने हो त।
ओए एउटा त मलाई दिएन, त्यो चक्लेट गिलो छ राख्न, कस्तो गिलो प्यात्त भएको छ। त्यस्तो नगर आयुष, एउटा केक खाऊँ बरु, यो बाँडेर खानुपर्छ हो।
केक खाम नै, यो खाम चक्लेट
ल त्यही गरेर खाऊँ सबैजनाले। अब यस्तो प्यात्त भएको खानु हुँदैन, भोलि खाने होस्।
सबै निकाल्नु न, एकचोटि देखाइदिउँ।
सबै देखियो यहाँनिर, अलिक भित्र देखाइदेऊ त।
ए सबै
हो मुवाले कति धेरै ल्याइदिनु भयो त आयुषलाई त। आमामामा, हामीलाई त एउटा चक्लेट ल्याइदिनु भएन मुवाले।
एक एक दिन स्कुल लग्दा काम आउँछ, एक एक दिन स्कुल लग्छु।
मुवा त अब आमा घर जानुहुन्छ अरे साथीहरू, आमा एक्लै हुनुहुँदो रहेछ कि, त्यही भएर आमाको साथी जान आँट्नु भयो मुवा पनि उतै।
केक
माताजी मुमा खिर प्याक गरिदिउँ, उतै लगाएर खानु नि त आमासँगै। अलिकति हालिदिउँ टिफिनमा। यसले आइस
अँ चप्पल दिन्न।
मुवा खानु न अरे कि यहाँ तल घर जानुहुन्छ अरे माम खानुलाई, त्यही भएर मैले खिर यो मलाई कति सजिलो भयो, त्यही भएर मुमालाई खिर
चप्पल दिन्न, चप्पल दिन्न, एकछिन दिन्न। अरू बेला म स्कुल गएको बेला लाउने हजुर हो क्या?
थन्क्याउँछु नि। कति राम्रो भयो नि
यो मलम
चप्पल। के को मलम
कुन मलम?
ऊ घाउमा लाउने त्यो खुट्टामा।
ला थियो त अनि मेरो।
के गर्नु भए पनि अब जहिले यता यस्तो भयो भन्छस् उस्तो भयो भन्छस् अनि
ए मलम पनि ल्याइदिनु भयो है।
हिलाले खाएको।
ओहो मेरो मलम त थियो, मैले अँ दिन्न म त, यसले मागेर हेर्नु न मुवा वाक्क लगाइसक्यो।
चप्पल दिन्न,
अनि तेरो पनि छ त, पानीमा भिजाइनस् भने त
लु
अलिक अलिक पानीमा भेट्दैन नि अब यति भएपछि।
दिन्न, एकछिन दिन्न, मन लाउँछु।
हेर्नु त कति सजिलो भयो। उयो लानु न खिर अलिकति भए पनि।
खैले नि त।
मेरै चप्पल लाउनु पर्यो। ए बिस्कुट आमा मुवा केक
चाख्नु न हौ, मैले पकाएको खिर त
हौ
अलिक ल्याउनु पर्थ्यो नि,
कसैले पो खानुभयो नि त हौ।
तँलाई जति त्यत्रो ल्याइदिएको छु त अनि मैले
आयुषलाई त खानेकुरा पनि थोरै ल्याउनु भएन सर,
कुखुराहरू
फ्रिजभरि छ।
ल्याउने भनेकै सानालाई त हो नि, ठुलालाई त के
हामीलाई त छैन।
ठुलोलाई त गाली दिने हो।
आउने बित्तिकै मुवाले दिएको पऱ्यो क्या हो लाफा।
पर होइन। यहाँ त्यत्रो बेर बोलाउँदा अब अलिकति
लु यो
थाहा पाइनँ, झुल टाँसेको थिएँ
हाल, अब अलिकति हाल, अब
अब यो बुवालाई भोलि लानुहुन्छ,
भन्दै छु त्यस्तो। म खान्न नानी, लान्न।
खानुहुन्छ हौ, त्यो बिहान लानुहुन्छ अरे।
अहिले खानु न भोलि लानु।
तल हाल्दैन, तल अझै अझै हाल
पर्दैन हौ,
होइन आयुषले पनि खान्छ नि बिहान,
तल।
पर्दैन, पर्दैन, थोरै
त्यही भएर।
कहिले
त
आमा खानु न अरे,
अलिकति हाल, यति हाल न, यति खान्छु हो।
भयो हौ, पर्दैन, नगर्नु न, भयो
आमा नखाने अरे।
मुवा भरे भोलि आउनुहुन्छ,
त्यत्रो नगर्नु न, भोलि बिहान तपाईँ पनि खानु न।
ठिक्क छ, मलाई पुग्छ।
मुवा भोलि आउनुहुन्छ।
खोइले त
आमा म खलखली हुनुपर्छ।
ल अर्को टिपिनुपर्छ अहिले।
ऊ त बिर्कोले त नानी
होइन भाँडा राख्नु न, फेरि बिहान कोर्नुपर्छ कि यो म फ्रिजमा हाल्छु यत्तिकै। बिहान मलाई यो सबै कोरेर खानुपर्छ।
यो सबै त खा ल
मार्न आँटे कराएर
अँ
है त, मलाई
निरूपालाई नै घरमा बोला।
ल मुवा
भोलि
दमक लाग्यो है।
बाई,
अलिकति लानु, अरू अरू
अँ लान्न लान्न भने फेरि यसो चाहिँ नगर न हौ,
मुमा
ल बाई
के गर्नु
यस्तो फोहोर चाहिँ नगर न।
मुवा बाई,
कान्छी,
हजुर?
यसो
यो धानको मुनको गरे।
ल अब खाना खानु भएन, अब थन्क्याउनु त हो नि।
बाई मुवा।
ल बाई बाई।
एकछिन जाऊ, भोलि बिहान आउनुहुन्छ?
अँ बिहान
कति बजी आउनुहुन्छ?
खै 7-8 बज्छ होला नि अब।
छिटो आउनु ल।
पकाएर आएको उही पकाएको हो नि।
आमा कहाँ गएर आउनुभएको?
अँ पकाएको छ, पकाएको छ हौ, पकाएको छ।
यताबाट आउनु न हौ। ए
कान्छी यसो गर्नु त, उही पकाएको छ अरे कि यो राख, भोलि खाउँला।
के
राख्न
भोलि आइहाल्छु त बिहान। ल उही पकाएको छ अरे।
भारी छ।
पकाएको लैजा राख।
त्यही भएर आमाले पर्दैन भन्नुभएको रहेछ।
पर्दैन हो, दुध अलिकति लाउनु र फ्याटफ्याट पारेर भोलि खानु।
ए ल ल
मुमा बाई,
बाई बाबा बाई।
मोबाइल बोक्नुभयो?
बोक्नु भयो। ल ल जाउँ। अब मुवा उतै आमा घरतिरै पकाएको छ अरे, उतै खानुहुन्छ अरे।
जाउँ।
अब यो भोलि बिहान आउनुहुन्छ अरे, अनि आएर खानुहुन्छ अरे होइन।
अँ अँ
अब यसलाई फ्रिजमा राखिदिने। साथीहरू हाम्रो आजको भिडियो पनि अब यहीँनिर इन्ड गरिदिने हो, किनभनेदेखि राति 9 बजी मुमा आउन्जेलसम्म पर्खेर भ्लग बनाएको मैले, झन् मुवा बस्नुहुन्छ होला भनेको झन् हिँड्नु पो भयो।
के हो यो?
कान्छी, यहाँ मिडियामा त्यो ब्याट्रीमा
हजुर
ल एन्ड गर्नु मामु, एन्ड।
हाल्ने पानी थियो नि यहाँ
ब्याट्रीमा हाल्ने पानी।
ल so guys continue vlog.
Bye bye
दुईवटा।
Bye.
bye.
ल बाई गाइस, बाई।